नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। सो आजको भिडियोमा रहेर चाहिँ हामीले कुराकानी गर्नेछौँ कि यहाँ चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ अकाउन्टेन्ट, एसिस्टेन्ट, सेल्स सुपरभाइजर अनि purchase procurement office in-charge, store in-charge अनि लजिस्टिक इन्चार्ज भनेको छ। यसको बारेमा चाहिँ भ्याकेन्सी आइसकेको छ र पोखराबाट खुलेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो पोखराबाट खुलेको छ। र अब यसको पुरै डिटेलली चाहिँ हामीले यहाँ कुराकानी गर्नेछौँ। भन्यो भने चाहिँ यो आज खुलिसकेको छ। तपाईँलाई चाहिँ यहाँ के के चाहिन्छ, हजुर चाहिँ यिनीहरू पदमा चाहिँ एचिभ गर्नको लागि अथवा यो पदमा जागिर खानको लागि चाहिँ हजुरलाई के के रिक्वायरमेन्ट हुन्छ, त्यो बारेमा चाहिँ कुराकानी गर्नेछौँ। आशा छ पक्कै पनि हजुरले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि हामीले यस्तै भिडियोहरू ल्याउने गर्छौँ। अब भिडियोलाई चाहिँ स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ भनेको छ यहाँ चाहिँ "A reputed industry in Pokhara" भनेर भनेको छ। अब यसले चाहिँ यो यो पदमा चाहिँ हायर गरेको छ है त। अब पहिला हामीले बुझौँ, पर्चेज प्रोक्युरमेन्ट अफिसर भनेको छ नम्बर 1। अब यसको भ्याकेन्सी एउटा छ। अब तपाईँको यसमा क्वालिफिकेसन भनेको बिबिए, बिबिएस, एमबिएस अनि एमबिए। तपाईँको क्वालिफिकेसन चाहिँ यो हुनु पऱ्यो है त, बिबिए, बिबिएस, एमबिएस, एमबिए। अब एक्सपिरियन्स भनेको छ at least one year of experience in field भनेको छ। तपाईँ कति नै नभए नि एक वर्षको एक्सपिरियन्स चाहिँ यो फिल्डमा हुनु पऱ्यो है त। केमा हुनु पऱ्यो अरे? पर्चेज प्रोक्युरमेन्ट अफिसरमा है त। अदर स्पेसिफिकेसन्समा चाहिँ बाइक हुनु पऱ्यो र बाइकको लाइसेन्स चाहिँ अनिवार्य हुनु पऱ्यो है त। अरूको भनेको चाहिँ तपाईँको बाइक हुनु पऱ्यो, बाइकको लाइसेन्स चाहिँ अनिवार्य हुनु पऱ्यो एउटा। अब यो माथिको चाहिँ हजुरले बुझिसक्नुभयो होला। अर्को दोस्रो भनेको चाहिँ सिफ्ट इन्चार्ज भनेको छ। सिफ्ट इन्चार्ज भनेको नि एक नम्बर एउटा भ्याकेन्सी नै छ यसमा पनि। तर यसमा क्वालिफिकेसन भनेको छ Bachelor of Electrical Engineering shift इन्चार्जको लागि है। ब्याचलर अफ इलेक्ट्रिकल इन्जिनियरिङ भयो भने हजुरले एप्लाई गर्न पाउनुहुन्छ। अब यसमा एक्सपिरियन्स भनेको छ तपाईँलाई कति नै नभए नि 2 वर्षको एक्सपिरियन्स चाहिन्छ र अब यो फ्रेसरले पनि एप्लाई गर्न मिल्छ भनेको छ। यदि तपाईँसँग यो एक्सपिरियन्स छैन, तपाईँ ब्याचलरमा इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभएको छ भने तपाईँले त्यो बेला पनि सिफ्ट इन्चार्जको पदमा चाहिँ हजुरले दिन मिल्यो है त। अनि अर्को भनेको चाहिँ अदर स्पेसिफिकेसन्स भनेको चाहिँ knowledge of manufacturing company will be advantageous भनेको छ है त। अब म्यानुफ्याक्चरिङ कम्पनीको बारेमा चाहिँ हजुरलाई अलिकति जानकारीहरू हुनु पऱ्यो, अलिकति नलेज चाहिँ हुनु पऱ्यो भनेर भनेको छ। त्यसै गरी अब तेस्रो भनेको छ स्टोर इन्चार्ज अनि लजिस्टिक इन्चार्ज है त। स्टोर इन्चार्ज र लजिस्टिक इन्चार्ज भनेको चाहिँ हजुरको पाँचजना मगाएको छ है। फ्यु भनेको छ, पाँचजना मगाएको छ। तर तपाईँमा यसमा क्वालिफिकेसन भनेको बिबिए, बिबिएस, बिबिए र बिबिएस हुनु पऱ्यो क्वालिफिकेसन। र एक्सपिरियन्स भनेको चाहिँ हजुरको 2 वर्ष यो फिल्डमा चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो, 2 वर्षको अनुभव चाहिँ हुनु पऱ्यो है त। अनि अदर स्पेसिफिकेसन्स भनेको चाहिँ गुड इन एक्सेल, एक्सेलमा चाहिँ हजुर पर्फेक्ट हुनु पऱ्यो भनेको छ है। र अब त्यसै गरी अर्को छ अकाउन्ट एसिस्टेन्ट। अकाउन्ट एसिस्टेन्टमा पनि खुलेको छ र यहाँ चाहिँ पाँचजनाको खुलेको छ। र क्वालिफिकेसनमा चाहिँ तपाईँको बिबिए, बिबिएस हुनु पऱ्यो, बिबिए, बिबिएस। एक्सपिरियन्स भनेको चाहिँ फ्रेसर can also apply भनेको छ। तपाईँले यसमा चाहिँ एकाउन्ट एसिस्टेन्ट बिबिए र बिबिएस पढ्नुभएको छ भने हजुरले चाहिँ फ्रेसर, यदि तपाईँसँग अनुभवै छैन भने पनि तपाईँले एप्लाई गर्न मिल्ने भयो क्या। तर अब तपाईँले यहाँ के भनेको छ भने फेरि तपाईँले जान्नुपर्ने चाहिँ good in Excel and Tally, Tally र हजुरले एक्सेल चाहिँ जान्नु पऱ्यो है त। ट्याली भन्ने हुन्छ, त्यो र एक्सेल चाहिँ जान्नु पऱ्यो। र अब त्यसै गरी अर्को छ सेल्स सुपरभाइजर है। सेल्स सुपरभाइजर भनेको चाहिँ तपाईँको पाँचजनै मगाएको छ र यसमा क्वालिफिकेसन चाहिँ बिबिए, बिबिएस, बिबिए, बिबिएस चाहिँ क्वालिफिकेसन हुनु पऱ्यो। एक्सपिरियन्स भनेको चाहिँ तपाईँको एक वर्षमा चाहिँ सेल्स एक्सपिरियन्स है त। एनी सेल्स जसमा भए नि हुन्छ, तर तपाईँले चाहिँ सेलको अनुभव चाहिँ हुनु पऱ्यो एक वर्षको सेल्स सुपरभाइजरमा है। अब यसमा चाहिँ अर्को भनेको हजुरको बाइक र बाइकको लाइसेन्स चाहिँ अनिवार्य हुनु पऱ्यो भनेको छ है त। अनि हजुरले बुझ्नुभयो होला, यहाँ चाहिँ हाम्रो पाँच पदमा चाहिँ खुलेको थियो, हजुरले यहाँ देख्न सक्नुहुन्छ। र अब तपाईँलाई a reputed industry in Pokhara, Pokhara industrial area, हजुरले मोबाइल नम्बर देख्न सक्नुहुन्छ, सिधै यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ र इमेल पनि देख्न सक्नुहुन्छ, हजुरले त्यहाँ कुराकानी गर्न सक्नुहुन्छ। अब यहाँ आवश्यकता भनेको छ, यो कुरा चाहिँ मैले हजुरलाई पहिला नै भनिदिइसकेँ। फर्स्टमा हामीले जे कुरा गऱ्यौँ त्यही नै हो। अब यहाँ चाहिँ अरू त्यस्तो केही पनि छैन। अब तपाईँले चाहिँ फर्दर यसको इन्फर्मेसनको लागि हजुरले एकैचोटि सिधै फोन गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ नम्बर, मोबाइल नम्बर, इमेल अनि पोखरा औद्योगिक क्षेत्र है। यो चाहिँ पोखरा 10 औद्योगिक क्षेत्रमा चाहिँ यसले निम्न पदमा खुलाएको छ।
यहाँ भनेको छ कि प्रतिष्ठित उद्योग विभिन्न कर्मचारी आवश्यक परेकोले योग्यता र अनुभव पुगेको नेपाली नागरिक हुनुहुन्छ भने फोन नम्बर अथवा इमेल मार्फत चाहिँ सम्पर्क गर्नुहोला भनेर भनेको छ। यसले हजुरले सिधै यो नम्बरमा चाहिँ फोन गर्न सक्नुहुनेछ, जस्तै मोबाइल नम्बर 9802287237, 9802287237मा चाहिँ हजुरले सिधै फोन गर्नुहोला अनि बुझ्नुहोला है त यो पदको बारेमा चाहिँ। सो आशा छ साथीहरू, हजुरलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला र हजुरले केही न केही कुराहरू चाहिँ यहाँबाट बुझ्नुभयो होला। र हजुरलाई यो भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला र हजुरले चाहिँ नबुझेको कुराहरू चाहिँ कमेन्टमा राखिदिनु होला। र त्यसको साथै हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनहरूमा पनि हामीले यस्तै भिडियोहरू ल्याउने गर्छौँ। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै, सो अहिलेको लागि टाटा।